नयाँ वर्षकै दिन आज सुदूरपश्चिममा बिसु पर्व मनाइँदैछ। वर्षभरि देश विदेशमा रहेका आफन्त एक दिन भए पनि घर फर्कनै पर्ने मान्यताका कारण यति बेला सुदूरपश्चिमका गाउँ बस्तीमा चहल पहल र उत्साह बढेको छ। यसै विषयमा थप कुराकानी गर्न कञ्चनपुरबाट सहकर्मी हरिश्चन्द्र बाग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिश्चन्द्रजी, सुदूरपश्चिममा बिसु पर्व मनाइँदैछ, बिसु पर्वको उत्साह कस्तो छ?
पुष्पाजी, सुदूरपश्चिममा नयाँ वर्षको पहिलो दिन हरेक वर्ष बिसु पर्व मनाउने प्रचलन रहेको छ। यो बिसु पर्वका अवसरमा देश विदेशमा रहनुभएका र रोजगारीका लागि, अध्ययनका लागि वा काम विशेषले बाहिरी क्षेत्रमा रहनुभएका व्यक्तिहरू सकभर आफ्नो घर फर्कने प्रचलन समेत रहेको छ। र यो बिसु पर्वकै अवसरमा सुदूर पहाडी जिल्लाहरू जहाँ पुतला खेलाउने र बिसु लडा चलाउने प्रचलन समेत रहेको छ। अझ रोचक विषय त के छ भने सुदूर पहाडमा जताततै पाइने सिस्नो आजको दिनमा देवरहरूले भाउजूलाई लगाउने, नन्द र भाउजू बीच समेत लगाउने, साली भिना बीच सिस्नो खेल्ने यो प्रचलन समेत रहेको छ, जसले गर्दा वर्षभरिका लागि रोग व्याधि हट्ने, शरीरमा भएको विष नष्ट हुने प्रचलन समेत त्यो मान्यता रहेको छ। र अर्को कुरा यसलाई वैज्ञानिक ढङ्गले हेर्ने हो भने पनि सिस्नोले हाम्रो शरीरमा भएका थुप्रै नकारात्मक ऊर्जालाई समेत नष्ट गर्छ, थुप्रै रोगहरू यसले निको पार्न सक्छ। विशेष गरी सिस्नोले मधुमेह, पत्थरी जस्ता विभिन्न रोग समेत निर्मूल गर्ने यो आयुर्वेदले समेत प्रमाणित गरिसकेको विषय हो। र सुदूरपश्चिमका विभिन्न क्षेत्रहरूमा आज देउडा खेल्ने, रमाइलो गर्ने, खानपिनका थुप्रै स्थानीय परिकार बनाउने प्रचलन समेत रहेको छ। पुष्पाजी।
हरिशजी, पुतला खेलाउने लगायत अन्य पनि त्यसमा प्रक्रिया रहेको, अन्य पनि यसरी मनाइन्छ भनेर तपाईँले जानकारी दिँदै गर्दा यसको प्रक्रिया के हुन्छ, कसरी खेलाइन्छ, पुतला कसरी खेलाइन्छ, के के अन्य के के हुन्छ, यो बारेमा पनि जानकारी दिनुहोस् न।
पुतलाको सन्दर्भमा चाहिँ एकजना कुमारी र एकजना पुरुषको भेषमा पनि कुमारीलाई नै राख्ने गरिन्छ। पुरुष र महिला बनाएर बालबालिका बीच दुलहा दुलहीको एउटा प्रतीक बनाइन्छ र त्यो प्रतीकलाई आज गाउँभरिका सबै व्यक्तिहरू जम्मा भएर पूजा गर्ने, पूजा गरिसकेपछि मन्दिरसम्म लैजाने र त्यहाँ पनि देवी देवताको पूजाआजा गरेर अब आफ्नो संस्कृतिलाई उजागर गर्दै यो पुतलाको रूपमा समेत राख्ने प्रचलन छ। र यसको अर्को मान्यता भनेको सुदूरपश्चिममा पहिला जुन बालविवाहका रूपमा बढी प्रचलन रहेको थियो, अहिले भने त्यसलाई यो बालविवाह गर्नु हुँदैन भन्ने सन्देशका दिने गरिएको छ। र अर्को एउटा कुमारी जसले एउटा लक्ष्मीको प्रतीकका रूपमा आफ्नो परिचय बनाएको छ सुदूरपश्चिममा, र यसरी पनि कन्याको पूजा गर्ने प्रचलन समेत रहेको छ पुतलाको सन्दर्भमा। पुष्पाजी।
हरिशजी, अहिले तपाईँको पृष्ठभूमिमा सुनसान जस्तै छ, यो कति बेला यसको चहल पहल बढ्छ अनि यसमा देउडा पनि खेलिन्छ, यो बाहेक अरू के के हुन्छ?
अहिले बिस्पति भन्छन् खास गरी आजको दिनलाई, यो बिसु पर्व बिस्पति अहिले सबैले आफ्नो घरमा नुहाइधुवाइ गरेर नित्य कर्म गरेर पूजापाठ गर्ने, मन्दिरमा जाने प्रचलन रहेको छ। र अब साँझ पख सबै गाउँका व्यक्तिहरू एक ठाउँमा जम्मा भएर रमाइलो जमघट गर्ने, देउडा खेल्ने, देउडा त झन् मध्यरातिसम्म नै खेल्ने प्रचलन समेत रहेको छ। अब तराईमा त त्यसको रौनक कम देखिन्छ, तर सुदूर पहाडी जिल्लामा भने यसको व्यापक रौनकता देखिन्छ, जहाँ आज दिउँसोपछि विभिन्न ठाउँमा मेला पर्वहरू लागिरहेका छन्, जात्राहरू लागिरहेका छन् र ती मेला पर्व मध्यरातिसम्म लाग्ने र त्यहाँ देउडा खेल्ने प्रचलन समेत रहिआएको छ। कञ्चनपुर, कैलाली जुन मिश्रित समुदायको बस्ती हो, यहाँ भने त्यति धेरै रौनकता नभए तापनि यहाँ पनि केही ठाउँहरूमा यस्ता मेला महोत्सवहरू आयोजना भएका छन्, गरिँदैछन्। पुष्पाजी,
आज मात्र यसको विशेष दिन हो कि अन्य दिनहरूमा पनि यो मनाइन्छ र यसको मौलिक पक्ष के हो?
सुदूरपश्चिममा बिसु पर्व नयाँ वर्षकै अवसरमा मनाइने पर्व हो। विशेष गरी यसको मौलिकता भनेको स्थानीय रैथाने परिकारहरू, त्यसै गरी अघि पनि मैले जोडेँ, घर बाहिर रहनुभएका, विशेष गरी सुदूरपश्चिममा बेरोजगारीका कारण धेरैजसो व्यक्तिहरू भारतमा गएर मजदुरी गर्ने पुरानो परम्परा जस्तै बनेको छ। उहाँहरू पनि यति बेला विश्व पर्वलाई लक्षित गरेर घर फर्कने, रमाइलो जमघट गर्ने, आफन्तहरूबीच भेटघाट गर्ने यो चाहिँ एउटा मौलिकता रहेको छ। अर्को अब वर्षको स्वागत गर्ने, नयाँ वर्षलाई स्वागत गर्ने परम्पराका रूपमा समेत विश्व पर्वलाई मनाउने गरिन्छ पुष्पाजी।
हरिशजी, अब बिसु मनाउने चालचलन पहिलेभन्दा अहिले कति बदलिएको छ?
थोरै परिवर्तन चाहिँ भएको छ, किनभने संस्कृति आफ्नो संस्कृति सँगसँगै बाहिरी संस्कृति अनुसरण गर्ने त्यो भएका कारणले पनि अहिले परम्परागत रूपमा जसरी विश्व पर्व मनाइन्थ्यो त्यो अहिले नयाँ पुस्तामा त्यति धेरै यसप्रति आकर्षण देखिँदैन। नयाँ पुस्ता सामाजिक सञ्जालमा आफ्नै दौतरीहरूसँग घुमफिरमा यसरी चाहिँ रमाइलो गर्ने अभ्यस्त भएको देखिन्छ भने पुरानो पुस्ता जुन आफ्नै उमेर समूहका व्यक्तिहरूसँग रमाइलो गर्ने, त्यो किसिमको जमघट गर्ने, भेटघाट गर्ने र अरू बेला फुर्सद नभए तापनि आजको दिनमा महिला पुरुष सबैले आफ्नो अरू कामलाई समेत थाती राखेर यो बेला आफ्नो नजिकका व्यक्तिहरू, आफन्तहरूसँग, गाउँ समाजका व्यक्तिहरूसँग भेटघाट गर्ने, मेलोमेसो मिलाउने प्रचलन समेत रहिआएको छ। त्यसकारणले यो नयाँ पुस्तामा यसको धेरै रौनकता देखिँदैन, समेत अनुसरण गरेको पाइन्छ पुष्पाजी।
हुन्छ हरिशजी, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा कञ्चनपुर सहकर्मी हरिशचन्द्र बाग। नयाँ वर्षकै दिन आज सुदूरपश्चिममा बिसु पर्व मनाइँदैछ। यसै विषयमा त्यहाँको उत्सव कस्तो छ, उल्लास कस्तो छ, यस विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।